केही यस्ता मिस्टेकहरू जुन चाहिँ तपाईले यदि एक्जामको बेला गर्नुभयो भने तपाईले A+ आउने गरी लेखे पनि तपाईको एनजी आउन सक्छ। तपाईले यत्रो वर्ष दिनरात मेहनत गरेर पढेको पनि पानीमा जान सक्छ। त्यसैले यो लास्ट मिनेटमा हामी आइसकेका छौँ एक्जामको, त्यसैले यो भिडियो पुरा हेर्नुहोला। यहाँ बीचबीचमा मैले केही टिप्सहरू दिन्छु। यदि त्यो टिप्सहरू तपाईले सुन्नु भएन, तपाईले फलो गर्नु भएन भने तपाईले एक्जाम पनि दिन नपाउन सक्नुहुन्छ। यदि एक्जाम दिए पनि एनजी आउने सम्भावना हुन सक्छ। त्यसैले यो भिडियो पुरा हेर्नुहोला। हामी सबैले गर्ने पहिलो मिस्टेक भनेको चाहिँ overloading at the last minute. अब चाहिँ हाम्रो एक्जाम एकदमै नजिक आइसकेको छ। अब चाहिँ हामीले चाहिँ नयाँ रिसोर्सेसहरू केही पनि फलो गर्नुहुन्न। हामीसम्म जुन जुन हामीलाई चाहिँ तपाईहरुले सरले नोट बनाउनु भएको थियो, नोटहरू जुन जुन दिनुभएको थियो अथवा तपाईले चाहिँ जुन जुन पहिला बुक फलो गर्नुहुन्थ्यो भने बुक नै फलो गर्नुहोला। अब नयाँ रिसोर्सेसहरू यताउता नयाँ यताउता हेर्न थाल्नुभयो भने तपाईको सबै चौपट हुनेछ। तपाईले पहिलाको पनि भुल्नुहुन्छ र नयाँ रिसोर्सेसलाई पनि तपाईले याद गर्न सक्नुहुन्न। त्यही भएर तपाईलेसम्म जुन नोट छ अब त्यसलाई रिभाइज गर्ने पालो हो, नयाँ रिसोर्सेस थप्ने पालो होइन। त्यो टाइम गइसक्यो। अब चाहिँ जुन चाहिँ तपाईसम्म पहिला पढिराख्नु भएको थियो त्यही नै नोट पढ्नु होला है। आफूले जे जानेको छ त्यसलाई मात्र रिभाइज गर्नु होला। अब नयाँ नयाँ कुराहरू धेरै कन्सेप्टहरू निकाल्छु, यो बुकको यो लेसन मलाई केही नै आउँदैन, पुरै पढ्छु, सबै कुरा गर्छु भनेर लास्ट मिनटमा लाग्नुभयो भने तपाईले केही पनि जान्नुहुन्न, तपाईले पहिला जानेको पनि भुल्न सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईलाई चाहिँ कुनै कुरा जान्नुभएको छैन भने त्यसलाई अलिअलि सर्फेसमा गएर चाहिँ अगाडिको आफूले पढेको भुल्ने नगरेर चाहिँ सर्फेसमा गएर चाहिँ त्यसलाई हेर्न सक्नुहुन्छ। अब इन डेप्थमा गएर पढ्न लाउनु भयो भने तपाईलाई केही पनि याद हुनेवाला छैन। त्यसैले चाहिँ यो रिभाइज गर्ने बेला हो। त्यही भएर चाहिँ तपाईले अब नयाँ रिसोर्सेसहरू नथप्नु होला र एकदम ओभरलोड पनि नबनाउनु होला। अब हामीले गर्ने अर्को मिस्टेक भनेको not getting enough sleep. Sleep भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी 6 देखि 8 घन्टा त जहिल्यै सुत्नुपर्ने हुन्छ। अब यो एकदम हामी पढिरहेका हुन्छौँ, यो दिनरात गरेर पढिरहेका हुन्छौँ, अनि चाहिँ सुत्ने बेलामा पनि हामीले कम्प्रोमाइज गऱ्यौँ भने हाम्रो मार्क्स पनि कम्प्रोमाइज हुन्छ। किन भन्दाखेरि यदि हाम्रो निन्द्रा पुगेन भने हाम्रो प्रब्लम सल्भिङ स्किल पनि कम हुन्छ अनि लोजिकल थिङ्किङ पनि कम हुन्छ। त्यस्तो भयो भने चाहिँ हामीले पहिल्यै जानिसकेका कुराहरू यत्रो वर्ष हामीले पढ्यौँ, अब यत्रो वर्ष जानेका कुराहरू रिभाइज गर्ने बेला एकदम फ्रेस माइन्डलाई फ्रेस गर्ने बेला हामी सुतेनौँ भने चाहिँ हाम्रो पुरै एक्जाम बिग्रिन सक्छ। अबको बेला भनेको चाहिँ म भन्छु तपाईँ 7 कि 8 घन्टा चाहिँ सुतेर जानु होला एक्जाम दिन जानुभन्दा अगाडि। अनि अहिले तपाईँ पढिराख्नु भएको छ, अब रिभाइज गर्ने बेलामा पनि आफ्नो रेस्ट चाहिँ इनफ पुऱ्याउनु होला है त। यदि तपाईँले चाहिँ तपाईँको निन्द्रा पुगेन भने चाहिँ तपाईँलाई निन्द्रा लाग्छ नि त, अनि तपाईँको ब्रेनले पनि फोकस गर्न सक्दैन राम्रोसम्म, अनि तपाईँको मेमोरी रिटेन्सन पनि कम हुन्छ। त्यही भएर चाहिँ एकदमै आनन्दले सुतेर तपाईँ चाहिँ आत्तिनुहुन्न, आनन्दले स्लिप चाहिँ एकदम इम्पोर्टेन्ट हो है त। यदि तपाईँले चाहिँ राम्रोसँग सुत्नु भएन भने तपाईँले एक्जामको टाइममा गएर नाम मात्रै लेखेर आउनु पर्न सक्छ। त्यही भएर चाहिँ अलिकति ख्याल गर्नु होला है त। अब हामीले गर्ने अर्को मिस्टेक भनेको इटिङ अनहेल्दी। अब एक्जामको टाइम आइसक्यो, अब चाहिँ यत्रो वर्ष कति वर्षको मेहनत छ हामीसम्म, यो 12 क्लास भनेको चाहिँ लगभग फाइनल एक्जाम हो। अब लास्ट मिनटमा आएर तपाईँले अनहेल्दी खानुभयो भने चाहिँ तपाईँको लागि एकदम गाह्रो हुनेवाला छ। किन भन्दाखेरि तपाईँले चाहिँ मेन कुरा चाहिँ भनेको चाहिँ जङ्क फुडलाई एकदम अभोइड गर्नु होला। जङ्क फुडले चाहिँ तपाईँलाई लेजी बनाउँछ। अब तपाईँले जङ्क फुड कुरकुरे चाउमिन साउमिन खाएर चाहिँ तपाईँको के दिमाग चाहिँ आइन्स्टाइन जस्तो चल्छ भन्ने एक्सपेक्ट गर्नुभएको छ भने चाहिँ त्यो तपाईँ एकदम गलत हुनुहुन्छ है त। एक्जाम टाइमभन्दा अगाडि चाहिँ हाम्रो बानी चाहिँ के हुनसक्छ भन्दाखेरि एकदम हेभी मिल खाने बानी हुनसक्छ कसैको चाहिँ है। तपाईँले चाहिँ त्यही भएर चाहिँ एक्जाम बिहान बिहान हुन्छ एक्जाम, त्यही भएर चाहिँ एकदम हेभी मिल चाहिँ नखानु होला। अलिकति लाइट लाइट मिलहरू खाएर फलफुलहरू खान सक्नुहुन्छ भने चाहिँ फलफुलहरू खाएर जानु होला है त। एकदमै हेभी खानु भयो भने चाहिँ तपाईँ टोइलेटमै बस्नु पऱ्यो भने त रमाइलो हुन्न नि त, त्यही भएर चाहिँ एकदम लाइट फुड खानु होला है त। अनि अर्को चाहिँ टु मच क्याफिन, के रातभरि चाहिँ तपाईँले चाहिँ क्याफिन कफीहरू धेरै खाने बानी छ भने चाहिँ नखानु होला। किन भन्दाखेरि चाहिँ कफीले चाहिँ हाम्रो बडीमा डिहाइड्रेसन गराउँछ है त। डिहाइड्रेसन भनेको पानी कम हुनुहुन्छ क्या हाम्रो बडीमा, त्यही भएर धेरै कफीहरू खानुहुन्छ भने नखानु होला। चिया खाने बानी छ भने पनि धेरै चिया नखानु होला है त। अनि अर्को मेन कुरा भनेको चाहिँ ड्रिङ्क वाटर, यो एकदम इम्पोर्टेन्ट है। तपाईँले पानी त एकदम खानै पर्छ। कति बेला भन्दाखेरि तपाईँले पढ्दै हुनुहुन्छ भने चाहिँ एउटा 2 लिटरको बोतल अथवा केही जगहरू छ भने चाहिँ त्यसमा पानी राख्दै अनि ब्रेक लिँदै न्याप्स लिँदै पानी खाँदै चाहिँ पढ्नु होला। एकदम एकदम फाइदा पनि हुन्छ तपाईँलाई अनि एकदम कन्सन्ट्रेट पनि हुन्छ है। तपाईँलाई चाहिँ यदि झ्याउ लाग्यो भने चाहिँ पानी खाइदिने के बरु है, झ्याउ लगाइदियो भने पानी खाइदिएपछि फ्रेस नै भइन्छ। त्यही भएर चाहिँ पानी एकदम खानु होला, पढ्ने बेला पनि खानु होला। अनि एक्जाम दिन जानभन्दा अगाडि बिहानै बिहानै पुरै 2 लिटर खाएर जाने होइन कि अलिकति चाहिँ आफ्नो बडीलाई जति चाहिन्छ त्यति मात्रै पानी खाने है त। अनि हेल्दी फुड खानु अनि फ्रेस भएर चाहिँ जानु होला है। अब हाम्रो अर्को मिस्टेक भनेको चाहिँ cramming at the last minute भनेको चाहिँ अब चाहिँ तपाईँले चाहिँ अब एक्जाम आइसक्यो, अब चाहिँ भोलिपल्ट तपाईँको एक्जाम छ भने रातभरि घोटिने भनेको चाहिँ त्यो एकदम नराम्रो बानी हो। तपाईँले चाहिँ केही न केही त पढ्नुभयो नि त यत्रो वर्षमा, त्यही भएर चाहिँ तपाईँले त्यो लास्ट मिनटमा पढ्नुभयो भने चाहिँ तपाईँको स्ट्रेस मात्रै बढ्छ धेरै एकदम है। अनि स्लिप पनि लिनु भएन भने चाहिँ त्यो कामै छैन त्यो है, न तपाईँले त्यहाँ एक्जाम निरी गएर सम्झिनुहुन्छ। त्यही भएर चाहिँ लास्ट मिनटमा क्र्यामिङ गर्ने होइन, तपाईँसँग जति छ होइन त्यसलाई चाहिँ तपाईँले चाहिँ पहिला जानेको कुरा नि फरवर्ड गर्न सक्नुहुन्छ कि त्यस्तो गर्नुभयो भने चाहिँ लास्ट मिनट आएर सबै कुरा एकैचोटि बटुलेर पढ्छु भन्ने कुरा चाहिँ हुँदैन है त। तपाईँले पढेको कुराहरू, पहिला पढेको कुराहरू अब चाहिँ रिभाइज गर्ने बेला हो कि लास्ट मिनट भनेको चाहिँ। तपाईँले चाहिँ फेरि नयाँ कुरा रिसोर्स थपेर चाहिँ फेरि त्यसलाई सुरु गर्ने बेला होइन कि अब तपाईँले पढिसक्नुभयो, जति पढिसक्नुभयो त्यसलाई रिभाइज गर्ने बेला मात्रै हो है त। अब रिभाइज राम्रो छ भन भने चाहिँ तपाईँको पुरै एक्जाम बिग्रिन्छ कि। म चाहिँ कस्तो भन्छु, म भन्छु एउटा कुरा चाहिँ है, कस्तो भएको थियो भन्दाखेरि चाहिँ मेरो पालीमा चाहिँ मलाई चाहिँ लगभग मैले चाहिँ सबै यत्रो पुरै वर्ष पढेँ नि त हामीले त होइन, पुरै वर्ष पढियो अनि लास्ट मिनटमा गएर चाहिँ मेरो रिभाइज राम्रोसँग नपुगेर कुनै कुनै सब्जेक्टमा चाहिँ थोरै मार्क्स आएको थियो कि, पुरै सबै आउँथ्यो मलाई आउन चाहिँ, सबै पढेर पनि पुरै भ्याएको थिएँ, तर लास्ट मिनटमा हो क्र्यामिङ गर्ने मिस्टेक भएर चाहिँ है नयाँ नयाँ रिसोर्सेसहरू यता पनि हेरेछ उता पनि हेरेछ, लास्ट मिनटमा युट्युब हेरेको छ हेरेको छ है, त्यस्तो पनि बानी एकदम नराम्रो है। पुरै अलिक तपाईँसँग जति रिसोर्सेस छ तपाईँले यत्रो वर्ष जति पढ्नुभयो त्यसलाई नै रिभाइज गर्नु होला है। लास्ट मिनटमा चाहिँ गऱ्यो क्र्यामिङ गर्नु भने चाहिँ एकदम बिग्रिन्छ है त। यसले गर्दाखेरि मेरो पनि एक्जाम बिग्रिएको थियो, त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ एकदम रिमाइन्डर हो है यो। अब हामीले गर्ने एउटा अर्को सानो मिस्टेक भनेको चाहिँ not using bathroom before the exam है त। हामीले चाहिँ बाथरुम युज गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब बेला बेलामा चाहिँ तपाईँ टोइलेट गइराखेको पनि राम्रो हुन्न नि त, तपाईँको अलिकति टाइम त वेस्ट भइरहेको छ त्यहाँ, तपाईँलाई त्यो टोइलेट गएको थियो भनेर तपाईँलाई टाइम एड गर्दैन नि त। त्यही भएर चाहिँ सकेसम्म पहिला एक्जाम हल जानुभन्दा अगाडि नै एकचोटि बाथरुम युज गर्नु होला होइन, के अरे लगनको बेला हगन चाहिँ नगर्नु होला, ठिक छ। अनि त्यसले गर्दाखेरि हाम्रो टाइम पनि सेभ हुन्छ अनि डिस्ट्र्याक्सन पनि हुन्छ कि, जस्तै अब पिसाब लागिरह अथवा चाहिँ केही भइरह भने चाहिँ आफ्नो बडीमा चाहिँ हाम्रो के अरे त्यसलाई डिस्ट्र्याक्सन हुन्छ नि त, त्यो डिस्ट्र्याक्सनलाई यसले हटाउँछ है त। पहिल्यै गरिसक्नुभयो भने चाहिँ, टोइलेट गइसक्नुभयो भने चाहिँ है। अर्को मिस्टेक हामीले गर्ने भनेको चाहिँ taking unnecessary stress about the result. अब अहिले एक्जाम दियो होइन, एउटा पहिला एक्जाम दियो, पहिलो एक्जामै बिग्रियो, पहिलो इङ्ग्लिसको दिन छ, अब इङ्ग्लिसको चाहिँ धेरै जस्तोको बिग्रिन्छ नि त होइन। अब इङ्ग्लिसको बिग्रियो भने अब ओहो लौ मरे म, मेरो बिग्रियो एक्जाम, अब मैले ए प्लस हान्छु भनेको मेरो ए मात्रै आउने भयो भनेर कसैको चिन्ता गर्न सक्छन् होइन, कोही एनजी आउने भयो मेरो भनेर चिन्ता गर्न सक्छन्। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ पछाडि पढ्न मन नलाग्ने हुनसक्छ नि त। अरू एक्जामहरू त तपाईँको छ नि होइन, तपाईँको अरू छ, अझै पछाडिको एक्जामहरू छ, अझै पछाडिको एक्जाम बिगार्न भन नि त, त्यसको एउटा एक्जाम बिग्रियो भन्दैमा पहिलो एक्जाम बिग्रियो, दोस्रो एक्जाम पनि बिग्रियो नि, अब तेस्रो एक्जामको लागि आफूले चाहिँ फेरि म तेस्रो एक्जाम चाहिँ जसरी राम्रो गर्छु भन्ने चाहिँ सोच राख्नुपर्छ कि रिजल्टको बारेमा धेरै चिन्ता गर्ने होइन आफूले है, तपाईँले राम्रै गर्नुहुन्छ होइन, त्यही भएर चाहिँ त्यसको लागि चाहिँ चिन्ता गर्ने होइन एकदम। अब त्यो एक्जामको बेलामा त एकदम पोजिटिभ हुनुपर्छ कि आफू एउटा एक्जाम बिग्रिए पनि अब अर्को एक्जाम बिगार्दिनँ भन्ने सोच राख्नुपर्ने हुन्छ है त। त्यही भएर बुझिराख्नु भएको छ नि मैले कस्तो भन्न खोजेको। त्यही भएर अरू एक्जामहरू चाहिँ गर्नु होला। जस्तै तपाईँले चाहिँ अब तपाईँको एकदम वर्स्ट केस भयो भनेर एउटामा फेलै हुनुभयो भने पनि तपाईँको दुईवटामा फेल हुनुभन्दा त एउटामा फेल भएको राम्रो हो नि त होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ त्यो पहिलो एक्जाम बिग्रिए पनि दोस्रो एक्जामको लागि चाहिँ तपाईँले राम्रो प्रिपेयर गर्नु होला है त। त्यही भन्न खोजेको मैले है। अनि अर्को चाहिँ एकदम पोजिटिभ भएर आनन्दले आफूले मैले राम्रै गरेको छु, मैले आफूले जाने जति गरेको छु, मेरो एबिलिटी यति नै हो, मैले गरेको छु भन्ने चाहिँ आफ्नो सोच राख्नु होला। अनि म अब अर्को पनि भोलिपट्टि राम्रो गर्छु भनेर चाहिँ अप्टिमिस्टिक हुनु होला है त। ल अर्को भनेको चाहिँ हाम्रो यो चाहिँ result are just a part of journey है त। अब यो आफूले जति पढ्यो त्यति नै हुने हो, आफ्नो भाग्यमा त्यति नै आउने हो होइन, त्यही भन्न खोजेको, बुझ्नुभयो। अर्को मिस्टेक चाहिँ हामीले के गरिरहेका हुन्छौँ भन्दाखेरि चाहिँ अब एक्जाम हलमा गइरहेका छौँ, बसमा पनि पढेको छ, त्यो बसबाट झरेर वहाँ हामी भेन्यूमा पुगिसक्यौँ, त्यसमा पनि पढेकै छ, अनि त्यो बाटोमा जाँदा पनि पढेको छ। यसले के गर्छ भन्दाखेरि चाहिँ लास्ट मिनटमा तपाईँले जस्तै के अब के एउटा सिनारी भन्छु म होइन, अब लास्ट मिनटमा गइराख्नु भएको छ, लास्टमा एउटा क्वेसन चाहिँ तपाईँले नजानेको देखिदिनु भयो भने चाहिँ तपाईँले चाहिँ अब ओहो यो त मैले जानेकै नरहेछ भन्ने हुन्छ। अनि लास्ट मिनटमा गएपछि त मैले त केही पनि जानेन भन्ने जस्तो भइदिन्छ कि एउटा क्वेसन नजानेको हो नि त तपाईँले त, त्यो क्वेसन आउँदै नै आएन भने पनि तपाईँले चाहिँ जुन जानेको क्वेसन थियो त्यसलाई पनि नर्भसनेसले गर्दाखेरि त्यो पनि बिगारेर आउन सक्नुहुन्छ कि। त्यही भएर लास्ट मिनटमा पढ्ने होइन कि तपाईँले एक घन्टा अगाडि चाहिँ त्यो किताब छोडिदिनुहोस् कि। अब तपाईँको एक घन्टा छ एक्जाम दिन जान भनेपछि त्यसलाई छोडिदिए हुन्छ कि किताब, अब हेर्ने नै होइन त्यो लास्ट मिनटसम्म गएर तपाईँले केही हुनेवालै छैन कि त्यो लास्ट मिनटमा तपाईँले हेरेर तपाईँको मार्क्स एकदम धेरै आउने भन्ने हुन्न। तपाईँले बरु झन् तपाईँले चाहिँ कुनै नजानेको क्वेसन देखिदिनु भयो केही भयो भने चाहिँ झन् तपाईँको त जानेको पनि बिग्रिन सक्छ कि। त्यही भएर चाहिँ यो एक्जाम लास्ट मिनटसम्म एक्जाम हलसम्मै पढ्दै जाने बानी चाहिँ एकदम नराम्रो है त। त्यही भएर चाहिँ यसले नर्भसनेसलाई मात्रै इन्क्रिज गर्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ लास्ट मिनटसम्म एक्जाम हलसम्मै पढ्दै जानुपर्ने केही छैन होइन। तपाईँले चाहिँ यत्रो वर्ष प्रिपेयर गर्नुभएको छ, हिजो पनि रिभाइज गरिसक्नु भएको छ भने होइन, एक्जामको हिजोपल्ट तपाईँले रिभाइज गरिसक्नु भएको छ, बिहान उठेर पनि अलिअलि हेरिसक्नु भएको छ होइन। त्यस भएर चाहिँ मैले मेरो प्रिपेरेसन पुग्यो, मलाई म रिल्याक्स हुन्छु, अब मैले ढुक्कले गर्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स लिएर जानु होला है त। त्यही त नि अब सालभरि पुरै पढिएन भने चाहिँ अब सालभरि पढ्नु भएको छैन भने त तपाईँले लास्ट मिनट पढेर एक्जाम हलको अगाडि पढेर सबै सकाउन सक्नुहुन्छ त? तपाईँले एउटा पिरियड पनि हुन्न त्यति अगाडि त है, एउटा पिरियडमै सबै कुरा सकाउन सकिन्छ त? सकिन्न नि त। त्यसले चाहिँ झन् स्ट्रेस मात्रै क्रिएट गराउँछ है त।
अब अर्को हामीले गर्ने मेन मिस्टेक भनेको चाहिँ मैले भनेको थिएँ नि एक्जाम दिनै नपाउन सक्नुहुन्छ भनेर भनेको थिएँ नि होइन। त्यो भनेको चाहिँ यो हो कि तपाईँको एक्जामै बिग्रिन सक्छ भनेको थिएँ नि त। यदि तपाईँले चाहिँ तपाईँको आफ्नो एडमिट कार्ड भुल्नुभयो भने के हुन्छ, तपाईँको एडमिट कार्ड भुल्नुभयो भने चाहिँ तपाईँले त्यहाँ भित्र जानै पाइन्न है। एडमिट कार्ड भयो भने त त्यो अगाडिपट्टि एडमिट कार्ड देखाएर मात्रै जानुपर्ने हुन्छ नि त। अनि तपाईँको सिम्बल नम्बर थाहा हुन्न तपाईँलाई। अनि लास्ट मिनटमा गएर तपाईँलाई उहाँ भेन्यूमै पुगिसकेपछि तपाईँ चाहिँ एडमिट कार्ड छैन भन्ने थाहा पाउनु भने के हुन्छ होइन। अब त इमिडिएटली घर गएर लिएर आउँदा पनि त तपाईँको टाइम वेस्ट हुन्छ नि त जसरी नै होइन। अब घर टाढा खान त झन् अब गाह्रो भइहाल्यो होइन। त्यही भएर चाहिँ यो एडमिट कार्डलाई चाहिँ नभुल्नु होला। मैले अहिले अब एक्जाम आउन अलिकति दिन छ, अब अलि दिनहरू छ होइन। त्यही भएर चाहिँ तपाईँले अहिले नै चाहिँ तपाईँले एडमिट कार्डहरू यो क्यालकुलेटरहरूलाई चाहिँ एक ठाउँमा राखिसकेको हुनुपर्छ कि है। एक्जाम दिएर आए पनि, अब एक्जाम दिएर आउनुभयो, पहिलो एक्जाम दिएर आउनुभयो भने पनि त्यो एडमिट कार्डलाई एक ठाउँमा राख्ने होइन कि कतै लगेर राखिदिने होइन कि तपाईँको झोलामै राखिराख्नु होला। अनि त्यो झोलामा चाहिँ तपाईँको भोलिपल्ट जानुभयो चाहिँ अटोमेटिकली झोला लिएर जाँदाखेरि चाहिँ एडमिट कार्ड पनि जान्छ नि त। त्यही भएर चाहिँ एडमिट कार्डलाई नछुटाउनु होला है त। एडमिट कार्ड भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ अब फिजिक्सहरूको हुनसक्छ होइन, एकाउन्टकोहरूमा चाहिँ तपाईँलाई क्यालकुलेटर चाहिन्छ होइन। त्यही भएर यो क्यालकुलेटर पनि लैजान नभुल्नु होला है त। अनि तपाईँको पेन्सिल स्केलहरू त लैजानु होला। यो पेन्सिल स्केलहरू चाहिँ किन लैजानु होला भन्दाखेरि चाहिँ के गर्न काम लाग्छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई नेपालीहरू पढाएको थिएँ नि त, नेपाली इङ्ग्लिसहरूमा मैले यस्तो बक्सहरू बनाउनु पर्छ भनेको थिएँ नि त। त्यस्तो बेला चाहिँ यो स्केल चाहिन्छ कि, अनि पेन्सिल पनि चाहिन्छ। किन भन्दाखेरि चाहिँ यो बक्सहरू चाहिँ तपाईँले हातले बनाउनु भने त कति नराम्रो देखिन्छ है। त्यही भएर चाहिँ यो स्केल पनि लैजानु होला है त। सबै सब्जेक्टमा लैदियो हुन्छ कि केही भन्दैन कसैले स्केल र पेन्सिल किन ल्याइस् भनेर भन्दैन कि है। त्यही भएर चाहिँ एभ्री डे लयो हुन्छ, कहिले भुल्नुभन्दा त एक दिन भुल्नुभन्दा त होइन, त्यो सधैँ दिन लैदियो भयो नि त। त्यही भएर यो सधैँ लिएर जानु होला होइन। त्यही भएर चाहिँ अहिले प्याक गरिसक्नु होला सबैले होइन। सामानहरू चाहिँ अहिले भन्नाले अझै त छ टाइम होइन, तर एक दुई दिन अगाडि नै सबै कुरा प्याक गरेर राख्नु होला है। लास्ट मिनटमा यो पनि छैन त्यो पनि छैन, मैले एडमिट कार्ड अस्ति नै स्कुल त दिएको थिएँ कता राखेँ भनेर लास्ट मिनटमा खोज्ने होइन कि अब अहिले नै लेमिनेसन गरेर राख्दा हुन्छ है त। लेमिनेसन गरेर राख्नु भयो भने चाहिँ त्यो च्यातिने स्यातिने हुन्न है, च्यातियो भने फेरि लास्ट मिनटमा झ्याउँछ नि त। त्यही भएर लेमिनेसन गर्नु भने लेमिनेसन पनि गरेर राख्नु होला है त। अर्को मेन मिस्टेक के गर्छौँ हामीले भन्दाखेरि चाहिँ अब लास्ट मिनट आयो है, अब एक्जाम आयो भनेपछि चाहिँ साथीलाई फोन हान्ने, ए साथी के भयो तेरो, मेरो त मलाई त यो पनि आउन्न त्यो पनि आउन्न भन्यो। अब साथीले पनि, साथी पुरै पढेर पुरै त्यो टपर पुरै कन्फिडेन्ट भएर बसिरह्यो भने तपाईँलाई चाहिँ ओ यो भनिदिएछ त्यो भनिदिएछ है। अब त्यो कन्फिडेन्ट त वर्षौँबाट पढिराखेको मान्छेलाई सोध्नुभयो भने चाहिँ के भन्छ त उसलाई, ए यो पनि आउँछ मलाई त्यो पनि आउँछ भन्छ होइन। कुनै टपरले फेरि मलाई केही पनि आउन्न भन्छ होइन। अब त्यो टपर त पढेन म पनि के नपढ्ने भन्ने जसरी बस्न सक्नुहुन्छ कोही मान्छेहरू होइन। अनि फेरि टपरले सबै जाने हो मैले भनिदिएँ भन्दाखेरि तपाईँको सेल्फ कन्फिडेन्सै डाउन हुनसक्छ है, त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ लास्ट मिनट साथीलाई फोन हानेर कस्तो पढिस् यहाँ दिन पर्दैन। तपाईँले लास्ट मिनटमा तपाईँले जति प्रिपेरेसन गर्नुभयो त्यो ठिकै छ, तपाईँको लागि त्यति नै सफिसियन्ट छ। त्यही भएर चाहिँ लास्ट मिनट अरूलाई कम्पेयर गरेर ओ यो साथीले सब पढ्यो रहेछ भन्ने हुनसक्छ होइन। अनि फेरि लास्ट मिनटमा साथीले त पढेन म नि पढ्दिनँ भन्ने मेन्टालिटी पनि हुनसक्छ। त्यही भएर चाहिँ दुईटै तरिकाबाट तपाईँलाई नै घाटा हुन्छ। त्यही भएर फोन हानेर कम्पेयर गर्ने त सोध्ने हुँदै होइन है त। लास्ट मिनटमा आफूले आफूलाई डाउट गर्न सकिन्छ कि लास्ट मिनटमा ल मैले त अनि त्यसले अझ एउटा यो पढिस् भनेर भनिदियो भने त है, यो पढिस् भनेर सोधिदियो भने त झन् तनाव भयो। अब त्यो आफूलाई आउनु भने त होइन आत्तियो नि त है, अब मैले त पढेकै नरहेछु क्या भने जस्तो हुन्छ कि आफूले जाने पनि एक्जाममा लेख्न जाने पनि त्यस्तो एउटा अटोमेटिक डाउट आउने हुन्छ कि। त्यही भएर चाहिँ लास्ट मिनट चाहिँ अरूलाई कम्पेयर नगर्नु होला है, अरूसम्म कम्पेयर चाहिँ नगर्नु होला है। ल अब अरू चाहिँ कोही कन्फिडेन्स छ भने चाहिँ तपाईँ त्यसको कन्फिडेन्सलाई चाहिँ तपाईँलाई एफेक्ट नहोस् कि है, त्यसको कन्फिडेन्सले तपाईँ चाहिँ एफेक्ट हुनु भएन है। त्यही भएर चाहिँ अनि एक्जाम हलमा जाने बेलामा चाहिँ तपाईँ एकदम पोजिटिभ माइन्डसेट लिएर जानु होला है त। एकदमै अब मलाई आउँछ भनेर चाहिँ आनन्दले फ्रेस भएर चाहिँ जानु होला है त। लास्ट मिनटमा अब क्र्यामिङ नगरिकन प्यानिक नभइकन आनन्दले जानु होला है। अब मैले त जाने हो, मैले यस्तो एक्जामहरू दिएको छु पहिला पनि, अब त्यो नर्मल एक्जाम जस्तै हो भनेर चाहिँ कन्फिडेन्ट भएर चाहिँ जानु होला है त। अब आत्तिन त आत्तिन्छ होइन अलिकति सुरुमा एक्जाम दिन जाने बेलामा है, 12को एक्जाम है, त्यस्तो आत्तिनु पर्दैन, यो नर्मल एक्जाम जसरी नै आनन्दले जानु होला। अनि अहिले आफ्नो पुरै स्पेस लिएर चाहिँ ढुक्कले गर्नु होला है त। अब हामीले गर्ने अर्को मिस्टेक भनेको चाहिँ इग्नोरिङ एक्जामको इन्स्ट्रक्सन र टाइमिङहरू के। अब आफूले पहिल्यै चाहिँ थाहा पाइसक्नुपर्छ कि टाइम कति बजे मेरो एक्जाम सुरु हुन्छ र म कति बजे चाहिँ त्यो भेन्यूमा पुगिसक्नु पर्ने हुन्छ भन्ने कुरा चाहिँ आफूले पहिला नै तय गरेर राख्नुपर्ने हुन्छ है त। के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा हामीलाई चाहिँ अब कुन कहाँ चाहिँ हाम्रो सेन्टर परेको छ भनेर तपाईँलाई पहिल्यै थाहा हुनु पऱ्यो। अहिले तपाईँलाई थाहा छैन भने अहिले सरलाई फोन हानेर सोध्नु होला। अनि टाइम चाहिँ कति बजे एक्जाम सुरु हुन्न भने पनि तपाईँलाई थाहा हुनुपर्छ, टाइम कति बजे सुरु हुन्छ तपाईँको एक्जामहरू है, त्यो पनि थाहा हुनु पऱ्यो। अनि त्यहाँको रुल्सहरू कस्तो छ, तपाईँले के के गर्न पाउनुहुन्छ के के गर्न पाउनुहुन्न भन्ने कुरा रुल्सहरू पनि तपाईँलाई पहिला नै थाहा हुनुपर्छ है। अब लास्ट मिनटमा गएर भेन्यू पनि थाहा छैन कता हो कता हो, बाटो नि तपाईँलाई थाहै नहुन सक्छ नि त। अब कोही कोही त अब स्टुडेन्टहरू सबलाई यसरी बसमा लैजानुहुन्छ के अरे कुनै कुनै स्कुलबाट त होइन, तर अब कोही कोही त अब आफै बाइकमा जानुहुन्छ कोही कोहीहरू होइन, कोही कोहीहरू अब के अरे पब्लिक बसमाहरूमा जानुहुन्छ होइन। त्यति बेला चाहिँ तपाईँलाई बाटो थाहा नहुन सक्छ कि। अब लास्ट मिनटमा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ पहिलो एक्जाम दिने बेलामा चाहिँ अलिकति छिटै जानु होला क्या। तपाईँहरू चाहिँ आफै जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति छिटै जानु होला, आधा घन्टा छिटो गयो भने केही फरक पर्दैन। तर कुनै अब यस्तो हुनसक्छ कि होइन। अब अहिले म एक अलि एउटा इक्जाम्पल दिन्छु होइन। अब म एक दिन एक्जाम दिन गइरहेको थिएँ होइन, म अहिले ब्याचलरमा छु कि है, म एक्जाम दिन गइरहेको थिएँ। अब मैले चाहिँ सुरुमा चाहिँ मलाई चाहिँ बाटो त थाहा थियो, म त्यो ठाउँ चिनेकै ठाउँ थियो होइन। अनि मैले चाहिँ बाटो त थाहा के अरे अब गइहालौँ नि, मेरो पनि बोर्डकै एक्जाम थियो होइन, थाहा के अरे म त गइरहेको छु भन्थेँ है। अनि गएँ गएँ बाटोमा त लास्टमा चाहिँ त्यो कलेजै नरहेछ कि, म त अर्कै कलेजतिर गइरहेको रहेछु होइन, उल्टो पुल्टो बाटो गइरहेको रहेछु होइन। त्यो दिन म छिटै गएको थिएँ कि, नत्र चाहिँ त्यो म त्यति ढिलो गएको भए त्यो एक्जामको मेरो अलिकति छुट थियो कि, त्यही भएर तपाईँ अलिकति छिटो जाँदाखेरि केही फरक पर्दैन है त, त्यही भएर अलिकति छिटै जानु होला। अनि चाहिँ त्यो ढिलो जानु भने चाहिँ तपाईँलाई चाहिँ प्यानिक होइन्छ कि, आत्तिँदै आत्तिँदै गयो भने त एक्जाम नि आत्तिँदै आत्तिँदै दिन्छ नि त, त्यही भएर तपाईँको एक्जाम बिग्रिन सक्छ, त्यही भएर अलिकति छिटै जानु होला है त। त्यही भएर चाहिँ अनि तपाईँको चाहिँ अनि आफ्नो पकेटहरू चेक गरेर राख्नु होला पहिले है। के गर्नु भन्दाखेरि पकेटहरू तपाईँको कहिले कहिले चाहिँ यत्तिकै पढ्ने गरेको पेपरहरू चाहिँ तपाईँको गोजीभित्र जान सक्छ नि त कहिले कहिले त होइन। अनि चाहिँ त्यस्तो अनि तपाईँको यतापट्टि जतापट्टि होइन, यो माथि सर्टको पनि यता गोजी हुन्छ नि त, त्यस्तो गोजीहरूमा पनि तपाईँको पेपरहरू हुनसक्छ कि, झुकेर परेको हुनसक्छ। तपाईँले आफूले चिट गर्ने हिसाबले नलैकन पनि अब आफूले पढ्ने बेलामा चाहिँ त्यहीँ परेको हुनसक्छ नि त। अनि त्यस्तो गर्ने बेलामा चाहिँ यदि चाहिँ त्यहाँको त्यो इन्भिजिलेटरले थाहा पायो भने चाहिँ तपाईँलाई चाहिँ अब बाबु यस्तो मजाले चिट लिएर आएको छु भनेर तपाईँलाई अब मेरो होइन सर नेपालीको चिट छ, आज मेरो इङ्ग्लिसको एक्जाममा नेपाली कताबाट झुकेर परेको भनेर तपाईँले त पत्ताउँछ त त्यो होइन। यदि तपाईँको क्यालकुलेटरमा तपाईँहरूले भाइहरूले पनि चिट लैजान सक्छन् कहिले होइन, त्यस्तो केरेको सबै त्यहाँ लेखेको हुनसक्छ कि केही लेखेको हुनसक्छ नि त होइन, भाइ बहिनीहरूको चिट हुनसक्छ अथवा आफूले केही लेखिएको हुनसक्छ, त्यस्तोलाई पनि हेरेर जानु होला है एकचोटि है। त्यस्तो चाहिँ अब कुनै कुनै ठाउँमा अब एकदम टाइट गरेको हुन्छ कि कुनै कुनै ठाउँमा होइन। हाम्रो पनि त्यति बेला एकदम टाइट परेको थियो सेन्टर होइन, मेरो त टोइलेटकै पछाडि पछाडि आएर चाहिँ टोइलेटमै हामीलाई त मलाई त टोइलेटबाटै लिएर तानेर लिएर गएको होइन, अनि तँलाई चाहिँ निकालिदिउँ यहाँबाट भनेको थियो कि। हाम्रो साथीहरू चाहिँ एकचोटि के भएको थियो भन्दा होइन, अनि साथीहरू चाहिँ यस्तो टक्क टोइलेटमा थियौँ हामी होइन, अनि चाहिँ हामीलाई त त्यो त्यहाँको हेड आएर चाहिँ तँलाई टोइलेटबाटै, मलाई त टोइलेटबाटै तानेर अब तँलाई चाहिँ इक्जाम नदिउँ भनेर त्यस्तो भनेको पनि थियो। कुनै कुनै सेन्टर त्यस्तो टाइट पनि पर्न सक्छ होइन, त्यस्तो टाइट पऱ्यो भने चाहिँ तपाईँलाई झ्याउ हुन्छ है त, त्यही भएर चाहिँ ख्याल गर्नु होला। त्यसो भए के गर्ने त, अब लास्ट मिनटमा के गर्ने त, मैले फाइनल एडभाइस के दिन्छु त मैले तपाईँलाई भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब अहिले चाहिँ रिभाइज गर्ने बेला हो, आनन्दले तपाईँको चाहिँ आफ्नो प्रोसेसलाई चाहिँ एकदम ट्रस्ट गर्नु होला, आफ्नो प्रिपेरेसनलाई ट्रस्ट गर्नु होला, अनि आफ्नो चाहिँ एकदम काम भएर चाहिँ आफू कन्फिडेन्स भएर चाहिँ मैले गर्न सक्छु है, मैले गरेको जति चाहिँ मैले पढेको जति चाहिँ मलाई आउँछ है, मैले आफूले जानेको चाहिँ मैले लेख्न सक्छु है भन्ने चाहिँ कन्फिडेन्स भएर बस्नु होला, अनि आनन्दले रिल्याक्स भएर बस्नु होला। अब लास्ट मिनटमा एकदमै यताउता पढ्न खोज्ने होइन, अब आनन्दले रिल्याक्स भएर चाहिँ आफ्नै नोटहरूलाई रिभाइज गर्ने, त्यसैलाई फ्रिक्वेन्टली रिभाइज गर्ने के बरु है, त्यसरी रिभाइज गर्नु होला। आफ्नो बुकहरू हेर्नु होला, बुकमा तपाईँले पहिला पढेको कुराहरू त्यहाँ हाइलाइट गरेको हुनसक्छ, केही की पोइन्टहरू तपाईँले लेखेको हुनसक्छ होइन, त्यसलाई रिभाइज गर्नु होला। अनि चाहिँ अर्को मेन कुरा चाहिँ तपाईँले छुटाउनु नहुने भनेको चाहिँ तपाईँको आफ्नो दाइलाई सब्सक्राइब गर्न नभुल्नु होला है त। लास्ट मिनट चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ you guys are smarter than you think, stronger than you feel right now. Do not just study hard, study smart, live smart, walk into the exam like it's already yours है त। है, you guys all are gonna make your parents proud. See in the next video है त। Best of luck.